चाहिँ रहेको छ ताबिनी भन्ने, नानी नानी ताबिनी भन्ने बुम्पो रहेको छ। र यो चाहिँ कुनै पनि कुरा गर्दा अथवा हुँदा जहिले पनि भन्ने अर्थमा, जहिले पनि अथवा भनौँ हरेक पटक एउटा काम गरिन्छ अथवा हुन्छ भने त्यो बेलामा चाहिँ जहिले पनि त्यसभन्दा पछाडि आउने कुरा चाहिँ भएकै हुन्छ भने त्यतिखेर चाहिँ ताबिनी भनेर जोडिन्छ। यसलाई हरेक पटक भन्ने अर्थमा बुझ्दा पनि राम्रै हुन्छ। यसको चाहिँ सेतुजुको हेर्छौँ हामी। भबमा चाहिँ जुन छ हाम्रो जिसोके डिक्सनरी फर्म प्लस ताबिनी भनेर जोडिन्छ। त्यस्तै गरी मेसीमा चाहिँ मेसी नो ताबिनी भनेर यसलाई प्रयोग गरिन्छ। यसको हामी इक्जाम्पलबाट हेर्छौँ र इक्जाम्पलमा चाहिँ यहाँ मैले लेखेको छु, नेपालु नि इरु तोमोदाची वा देवा सुरु ताबिनी देवा ओ सुरु ताबिनी ओखाने नो हनासी ओ सितागारु। के भन्नु भन्दा नेपालु नि इरु तोमोदाची वा देवा ओ सुरु ताबिनी ओखाने नो हनासी ओ सितागारु। हामीले यो सितागारु भन्ने कुरा अस्ति नै हेरिसकेका छौँ होइन। गारु भन्नेलाई यदि तपाईँले हेर्नु भएको छैन भने अर्को भिडियोमा हेर्न सक्नुहुन्छ। गर्न चाहन्छ भन्ने अर्थ हो होइन। भनेको चाहिँ हरेक पटक जब जब फोन गर्छु तब तब चाहिँ ऊ चाहिँ के त भन्दाखेरि पैसाको मात्रै कुरा गर्न चाहन्छ। फोन गरे पछि, पछि भन्ने चाहिँ एकदम सही नेपालीमा गरे पछि भए पछि भन्ने अर्थमा प्रयोग गर्ने भयो होइन। फोन गरे पछि, गरे पछि देवा हो सुरु ताबिनी भन्ने अर्थमा बुझ्यो। त्यस्तै गरी अर्को हेरौँ, वतासी वा मिसु हो सुरु ताबिनी सेम्पाई नि ओकोरारेरु। के त भन्दाखेरि यो चाहिँ अब एउटा खाइसाभित्र अथवा हाम्रो काम गर्ने स्थलको विषयमा कुराकानी भइरहेछ होइन। मैले चाहिँ जब जब मिस गर्छु हरेक पटक चाहिँ के त भन्दाखेरि सेम्पाईले चाहिँ ओकोरारेरु भनेर भन्छ। सेम्पाईले चाहिँ के त भन्दाखेरि रिसाउँछ, कराउँछ, मलाई गाली गर्छ भन्ने अर्थमा होइन त। मिस हो सुरुताबिनी, मिस गरे पछि भनेर बुझौँ। त्यस्तै गरी अर्को छ खारेवा किकोकुनो ताबिनी मिन्ननी ओमियागे हो खात्ते कुरु। यो चाहिँ मैले मेसीलाई प्रयोग गर्नको लागि युज गरेँ। किकोकु भनेको चाहिँ अब नेपाल देश फर्किने कुरा होइन। देश पनि झन्डै जापानिजमा लेख्न खोजिरहेको रहेछु। फर्किने, फर्किने भनेको चाहिँ किकोकु भयो होइन। ऊ चाहिँ जहिले पनि आफ्नो देश फर्किँदा चाहिँ सबैलाई के त भन्दाखेरि ओमियागे उपहार चाहिँ लिएर आउँछ। ताबिनी, किकोकुनो ताबिनी, यो चाहिँ मेसीलाई युज गरेर हामीले हेऱ्यौँ। एकदमै सजिलो छ। हरेक पटक अथवा त्यो भए पछि गरे पछि प्रयोग हुन्छ। र यसको एउटा सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने यसको पछाडि चाहिँ कहिल्यै पनि नेगेटिभ आउँदैन, नेगेटिभ आउँदैन, आउँदैन। नान्तका नान्तका यारु ताबिनी, नान्तका नान्तका यारा नाइ अथवा नान्तका नान्तका नारा नाइ अथवा नान्तका नान्तका सिनाई भन्ने जुन नाइके हुन्छ त्यो नाइके चाहिँ पछाडि चाहिँ आउँदैन। नाइके भन्दा पनि हिते भनौँ न, हिते भनिन्छ नि। हिते भनेको चाहिँ अगाडि जुन कुरा आएको छ त्यसलाई चाहिँ विरोध गर्ने पछाडि चाहिँ अथवा त्यसको उल्टो कुरा चाहिँ पछाडिपट्टि आउँदैन। कुनै पनि काम हुँदा अथवा गर्दा हरेक पटक अथवा त्यो भए पछि गरे पछि भन्ने अर्थमा हामीले यो ताबिनीलाई प्रयोग गर्न सक्छौँ है त। हवस् त, धन्यवाद।